पछिल्लो क्रममा जुन गुल्मीको इस्मा गाउँपालिकामा धेरै घटनाहरू भइरहेका छन्। दर्शकबिन, आज पनि फेरि गुल्मीको इस्मा गाउँपालिका वडा नम्बर 4 मा आफ्नै छोराले आफ्नै बुवालाई कसौडीले हानेर निर्मम हत्या गरेका छन्।
के भने यो पछिल्लो समयमा अत्यन्तै मदिरा सेवन गर्ने मान्छेहरूले होइन, यो मदिराको कारणले यी घटनाहरू घटेका छन्। जबकि एउटा बाबुले छोरीमाथि बलात्कार गर्छ होइन, रेप गर्छ होइन, एउटा लगभग 95-96 वर्षको वृद्धले आत्महत्या गर्छ। यी कारण यो के छ यसको पछाडि भन्दा हामीले निचोडमा के भयो भने यो मदिराको कारणले नै यी घटनाहरू घटिरहेका छन् भनेपछि हामीले पछिल्लो समय यहाँहरूलाई पनि थाहा छ, इस्मा गाउँपालिका एउटा मदिरा नियन्त्रण अभियानमा लागेको होइन, त्यसमा फ्रन्टलाइनमै मैले काम गरिरहेको छु, मलाई धेरै चुनौती छ।
दर्शकबिन नमस्कार, म हो महेन्द्र कौशल। तपाईँ यति बेला अमलापोट अनलाइन हेर्दै हुनुहुन्छ। दर्शकबिन, यो कसरी भएको होला र इस्मा गाउँपालिकामा यी केसहरू किन फैलिरहेका छन्? यो मदिराकै कारण हो त?
धेरै अब यो कुटपिट गर्ने पनि यो जति जति घटना घट्छ अहिले हाम्रो पछिल्लो समय यही अहिले पनि घटना घट्ने दुईटा तिनवटा लगातार घटना घट्यो। एउटा अस्ति हाम्रो एउटा जनजाति कुमाल दाई त्यहाँ बित्नुभयो, उहाँ पनि त्यही मदिराको कारणले उहाँ लोटेर त्यहाँ डेथ भएको थियो। 4-5 दिनपछि हामी त्यो लास के अरे भेटाउन सफल भयो। अनि अर्को हाम्रो खोलामा त्यो घटना घटिरहेको छ, त्यसको अहिलेसम्म होइन, अहिलेसम्म त्यसको त्यो दर्दनाक घटना छ जुन त्यसमा छैन।
खोलामा हेर्नु त त्यसरी दर्दनाक घटना घटेको छ, पत्ता लागेको छैन है।
यहाँकी जनप्रतिनिधि विमला केसीसँग केही कुराकानी गरेका छौँ। दर्शकबिन, यो पछिल्लो क्रममा इस्मा गाउँपालिकामा के भइरहेको छ र पछिल्लो क्रममा इस्मा गाउँपालिकामा मदिरा सेवनको कारण होला त भनेर हामीले केही कुराकानी जनप्रतिनिधि विमला केसीसँग केही कुराकानी गरेका छौँ। दर्शकबिन, यो भिडियो पुरा हेर्नुहोला।
अमलापोट अनलाइन, हरपल तपाईँको साथमा।
नमस्कार, स्वागत छ।
नमस्कार, धन्यवाद।
तपाईँ त यही गाउँपालिकाको उपाध्यक्ष पनि हुनुहुन्छ होइन? कतिखेर थाहा पाउनुभयो यो घटनाको विषयमा?
यो घटनाको विषयमा चाहिँ मैले बिहान मात्रै थाहा पाएको थिएँ, बिहान अलि छिटो थाहा पाएको थिएँ मैले।
हजुर।
अनि त्यो थाहा पाउँदा बित्तिकै हाम्रो अध्यक्षज्यूलाई मैले फोन गरेर त्यो ठाउँमा केही घटना घटेको छ र सर भनेको, उहाँले घटेछ यस्तो यस्तो भएको भनेर उहाँले भन्नुभएको थियो।
हजुर।
हिजो के भएको थियो भने हामी साँझ हिजो तमघास थियौँ एउटा केसमा, सिडिओ कार्यालयमा हाम्रो एउटा पारिवारिक सब थियो। अनि त्यहाँ सिडिओ साहबको हामी जिल्ला प्रशासनमै दिनभरि त्यही छलफलमा थियौँ।
हजुर। ए।
अनि साँझ आउँदाखेरि म अध्यक्षज्यूको गाडीमा, हामी अध्यक्षज्यू म अनि हाम्रो अरू पनि हुनुहुन्थ्यो 3-4 जना, हामी यही बाटो गएको थियौँ। हाम्रो यहाँ आउँदा लगभग 7:30 भइसकेको थियो, तर यहाँ घटना पहिले घटिसकेको रहेछ। अनि यहाँ त हामी गाडीबाट सर झर्नुभयो त्यहाँ गयो, त्यसपछि हामी त्यहाँबाट तलतिर लाग्यौँ। अनि राति यहाँ कसैले पनि मलाई त्यस्तो खबर गरेन, अनि बिहान मात्रै मैले थाहा पाएको थिएँ।
हजुर। के थाहा पाउनु भएको थियो तपाईँले? तपाईँले जानकारी पाएअनुसार?
बिहान मैले जानकारी पाउँदा के थाहा पाएको थिएँ भने अब त्यहाँ यस्तो खालको घटना घट्यो, छोराले घटाएको भन्ने छ, अब अहिले बाहिर नल्याउ कि भनेर कुनै जिम्मेवारी व्यक्तिले भन्नुभएको थियो मलाई होइन, मेरो नाम नभन्नु होला म्याडम, चाहिँ यस्तो यस्तो घटना घटेछ भनेपछि मैले तत्काल हाम्रो अध्यक्षज्यूलाई फोन गरेँ, त्यहाँ यस्तो खालको घटना भन्ने छ, शङ्कास्पद छ अरे सर के हो भनेर भन्दा उहाँले यथार्थ भन्नुभयो, हो छोराले घटाएको होइन। अब यहाँ रातभरि हाम्रो सही साहबहरूको टिम परिचालित भएको छ खोज्नको लागि, त्यो भागेको छ भनेर त्यसरी जानकारी दिनुभएको थियो। अनि हामी जताततै हामीले अहिले पनि अब स्थानीय तहको सबैलाई हामी आफूले पहुँचले भेटेसम्म यस्तो बाटो हिँड्ने टोल टोलमा हिँड्ने विद्यार्थी, अब हाम्रो अभिभावक र जनप्रतिनिधि सबैलाई हामीले यसमा सहयोग गरिदिनको लागि प्रत्येक ठाउँमा हामीले तपाईँहरूले यसलाई सक्दो सहयोग गरेर छिटो अपराधीलाई छिटो छोप्नको लागि सबैले सहयोग गरिदिनुहोस् भनेर अनुरोध पनि गरिरहेछौँ र हामी आफै पनि लागिरहेछौँ। हाम्रो डिएस साहबको टिम पनि छ होइन, सबै जिल्लाबाट सबै टिमहरू परिचालित भएको छ, नाका नाकामा हामीले सबै त्यो व्यवस्थापन गरेका छौँ। अहिलेसम्म पनि अपराधी फेला पर्न सकेको छैन।
अब कुरा गरौँ यो जुन चाहिँ इस्मा गाउँपालिकाभित्र हुने प्रत्येक घटना हामीले सुनिरहन्छौँ नि हरेक पटक न्युजमा। गुल्मी जिल्लामा प्रायः जसो म इस्माकै घटनाहरू सुनिरहेको हुन्छु, किन होला?
यो पछिल्लो समयमा के भएको छ भने यहाँ मलाई के लाग्छ भने हाम्रो इस्मामा अत्यन्तै धेरै घटना घट्ने ठाउँ होइन। योभन्दा पहिले पनि यहाँ तपाईँको चाहे बलात्कारी केस होस्, चाहे ढुँडेर मर्ने आत्महत्या गर्ने केस होस् होइन, चाहे अरू झैझगडाका केस होस्, यो अत्यन्तै तपाईँको गुल्मी जिल्लामा 24वटा केस घट्दा 17-18 त इस्माको मात्रै हुने।
हजुर। हो।
त्यसकारण हामीले यो समीक्षा गऱ्यौँ होइन, यति घटना इस्मामा मात्रै किन घट्छ यति धेरै? तपाईँको 12वटा स्थानीय तहमध्ये हाम्रो 24-26वटा केस घट्दा 17-18 त इस्माको मात्रै हुन्छ भने त्यो त अत्याधिक हो, आखिर किन घट्छ भनेर हामीले एउटा कार्यपालिका समीक्षा पनि गऱ्यौँ होइन।
हजुर।
अनि मैले त्यहाँ प्रस्ताव पनि राखेँ के भने यो पछिल्लो समयमा अत्यन्तै मदिरा सेवन गर्ने मान्छेहरूले होइन, यो मदिराको कारणले यी घटनाहरू घटेका छन्।
हजुर।
जबकि एउटा बाबुले छोरीमाथि बलात्कार गर्छ होइन, रेप गर्छ होइन, एउटा लगभग 95-96 वर्षको वृद्धले आत्महत्या गर्छ। यी कारण यो के छ यसको पछाडि भन्दा हामीले निचोडमा के भयो भने यो मदिराको कारणले नै यी घटनाहरू घटिरहेका छन् भनेपछि हामीले पछिल्लो समय यहाँहरूलाई पनि थाहा छ, इस्मा गाउँपालिका एउटा मदिरा नियन्त्रण अभियानमा लागेको होइन, त्यसमा फ्रन्टलाइन नै मैले काम गरिरहेको छु।
गर्छ। हजुर
मलाई धेरै चुनौती छ।
हजुर।
हामीले के भने निर्वाचित भएर आएपछि अब हामीले यो समाज परिवर्तन गर्नको लागि र समाज सुधार गर्नको लागि हामीले केही गर्नुपर्छ। यो गर्दाखेरि त केही चुनौती त अवश्य आउँछ। त्यसकारण अब हाम्रो पालामा हामीले नगरे कसको पालामा कसले गर्ने, यी कुरालाई गरेर हामीले अब एउटा मदिरा नियन्त्रण अभियानमा पनि हामी जुटेका छौँ र यसलाई पनि यहाँहरूलाई थाहा छ। हामी धेरै यो त हामी लगभग 3 वर्षै भयो यो मदिरा भन्ने।
कहिलेदेखि जुट्नुभयो त? 3 वर्ष भयो। के छ यहाँ, कस्तो कस्तो बनाउनु भएको छ व्यवस्था? घर घरमा पार्न नमिल्ने व्यवस्था, बिक्री वितरण गर्न नमिल्ने व्यवस्था?
अहिले हामीले घर घरमा पार्न नमिल्ने अवस्था पनि हो र फेरि घरमा कस्तो छ भने यो काम गर्न साह्रै अप्ठ्यारो छ होइन। कोही कोही के छ भने अब अत्यन्तै गरिब परिवार छ, त्यही मदिरै बेचेर जीवन निर्वाह गर्ने व्यक्तिहरू हुनुहुन्छ।
हजुर।
त्यसको विकल्पमा हामीले के दिने त होइन, उसको त्यो पेसा जस्तो छ नि त होइन, उसको फ्यामिली परिवार उसको बच्चाहरू त्यही बेचेर निर्वाह गरिरहेको छ। अनि त्यसको विकल्प के दिने भने गाउँपालिकाले एउटा कार्ययोजना पनि बनायौँ हामीले। त्यसको विकल्पमा लोकल कुखुरा वितरण गर्ने, कोही ठाउँमा हामीले तरकारी खेतीहरूलाई व्यवसाय रूपमा प्रोत्साहित गर्ने, कोही ठाउँ हामीले सुँगुरका पाठाहरू पनि वितरण गरेका छौँ, कोही ठाउँ लोकल कुखुराहरू पनि वितरण गरेका छौँ, कोही ठाउँ तरकारी खेतीका टनेलहरू वितरण गरेर तपाईँहरू व्यवसाय रूपमा काम गर्नुहोस् भनेर पनि लागेको छौँ। त्यो विकल्पमा हामीले यो तल्लो बेल्ट हाम्रो यो जुन कुमाल बस्ती होइन, हाम्रो इस्माको सन्दर्भमा के छ भने अत्यन्तै दलित र जनजाति बस्तीको बाहुल्यता भएको ठाउँ हो र यहाँ चेतनाको पनि अलिकति कमी भएको छ होइन। त्यसकारण हामी यसमा एकदम लागेका छौँ। अहिले पनि हाम्रो यो पछिल्लो समय यो अहिलेको यो वर्षमा अझै बढी घटना घटेको हामी देखेका छौँ।
यो 3 वर्ष भइसकेछ तपाईँहरूले त्यसरी चाहिँ यो व्यवस्था गरेको, नियन्त्रण गरेको, र यही समयमा नै घटिराखेका छन् यी विभिन्न घटनाहरू, बलात्कार, हत्या, होइन?
हो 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 हो। यो बिचमा अलिकति नि नियन्त्रण प्रभावकारी भएको छ, किनभने तपाईँहरू अहिले पनि देख्न सक्नुहुन्छ यहाँ दिउँसोमा यहाँ कस्तो थियो भने इस्माको सन्दर्भ हेर्ने भने अन्यत्र स्थानीय तहमा भन्दा यहाँ अत्यन्तै मदिरा सेवन गरेर मान्छेहरू हिँडिरहेको, हो हल्ला गरेको त्यस्तो देख्नु पाउन्थ्यो।
नियन्त्रण कतिको चाहिँ प्रभावकारी भएको ठान्नुहुन्छ तपाईँले? हजुर।
अहिले तपाईँहरू सर हेर्नुहोस्, हाम्रोमा अहिले त्यो धेरै नियन्त्रण भएको छ, तर नियन्त्रण भएको छ तथापि यहाँ घटनाहरू बढी घटिरहेका छन्। अहिले तपाईँहरू हामीले सबैले देख्ने कुरा छ। यसलाई हामी के भने हाम्रो गाउँपालिका हाम्रो जनप्रतिनिधि मात्रै जिम्मेवारी होइन, यो सबै राजनीतिक दलका व्यक्तिहरू सबै मान्छेहरू यसमा लाग्न जरुरी छ। जस्तै मान्छे मलाई देख्यो भने मान्छे लुक्छ होइन, रक्सी बेच्दैन, मदिरा खान हुन्न, ऊ आयो उपाध्यक्ष हुन्न, मलाई मात्रै होइन, त्यो समग्र होइन, त्यो खाने मान्छेले पनि व्यापार गर्ने मान्छेले पनि अब अरू राजनीतिक दलको समाजसेवीहरू सबै लाग्न पर्यो यसमा। हामी त्यही कारणले गर्दाखेरि अहिले जुन पछिल्लो समयमा मलाई लाज लाग्थ्यो, म सुरुमा निर्वाचित भएर 8-9 महिनापछि म जिपरका जिल्ला प्रशासन जाँदा तपाईँहरू यता हेरिदिनु न म्याडम भन्दा म एउटा जनप्रतिनिधि हो इस्माको भन्दा त्यहाँ लाज लाग्थ्यो। हाम्रो इस्माको 4वटा 5वटा 6वटा केस नभएको दिनै नै कि त्यस्तो हुन्थ्यो होइन, सर म त आउन्न, हामीलाई आफै के भने म एउटा इस्माको जनप्रतिनिधि भनेर भन्न लाज लाग्ने अवस्था थियो। त्यो पछि केही अलिकति कन्ट्रोल चाहिँ भएको हो बिचमा यी झैझगडा केसहरू। अहिले पनि हाम्रो गाउँपालिका हेर्ने भने गुल्मीका स्थानीय तहहरूमध्ये धेरै न्यायिक समितिमा अत्यन्तै हाम्रो धेरै मुद्दाहरू छ। ती मुद्दाहरू कस्तो छ भने यही झैझगडाका छ होइन, कोही अब धेरै त पारिवारिकै झैझगडा आउँछ होइन, कोही कुटपिटका पनि छ होइन।
हजुर। पारिवारिक झैझगडा।
धेरै अब यो कुटपिट गर्ने पनि यो जति जति घटना घट्छ अहिले हाम्रो पछिल्लो समय यही अहिले पनि घटना घट्ने दुईवटा तिनवटा अहिले लगातार घटना घट्यो। एउटा अस्ति हाम्रो एउटा जनजाति कुमाल दाई त्यहाँ बित्नुभयो, उहाँ पनि त्यही मदिराको कारणले उहाँ लोटेर त्यहाँ डेथ भएको थियो।
हजुर।
4-5 दिनपछि हामी त्यो लास के अरे भेटाउन सफल भयो। अनि अर्को हाम्रो खोलामा त्यो घटना घटिरहेको छ, त्यसको अहिलेसम्म होइन, अहिलेसम्म त्यसको त्यो दर्दनाक घटना छ जुन त्यसमा छैन।
खोलामा हेर्नु त त्यसरी दर्दनाक घटना घटेको छ, पत्ता लागेको छैन है।
र मैले सबैलाई के अनुरोध गर्छु भने जस्तै अब अलिकति के अरे प्रहरी प्रशासन त त्यहाँ लागेकै छ दैनिक रूपमा, र यसमा यो घटना पत्ता लगाउनको निम्ति त हामी सबै लाग्नु पर्यो, स्थानीयको जनताले पनि त सहयोग गर्नु पर्यो।
हो हो पऱ्यो।
अहिले त्यहाँ के भइरहेछ भने अब जुन सम्बन्धित त्यो ठाउँमा त्यो होटलमा को आउँथ्यो को जान्थ्यो होइन, दैनिक यहाँ बढी बसेर रक्सी कसले खान्थ्यो, मदिरा सेवन कसले गर्थ्यो, कति बजीसम्म बस्थ्यो, यी यावत कुराहरू अगाडि घर छ होइन, त्यो घरले पनि हामीले थाहा छैन, हामीले केही पनि देखेनौँ भन्छ होइन। त्यत्रो घटना घटिरहेको छ, त्यस्तो मेन रोडमा घटना घटेको छ, अहिलेसम्म अपराधी पत्ता लागेको छैन। त्यसकारण स्थानीयले र त्यहाँको आफ्नै दाजुले पनि के भनिरहेको छ भने मलाई थाहा छैन होइन, उहाँले सर र के जस्तै यो आउँथ्यो यसरी बस्थ्यो, यो अझै पनि आफ्नो दाजुले पनि त्यहाँ प्रष्ट रूपमा उहाँले भन्नुहुन्न।
भन्नुभएको छैन।
र उहाँले के गर्नुभएको छ भने अहिले बयान फेरिराख्नु भएको छ, तपाईँ गएर सोधे एउटा भन्नुहुन्छ उहाँ आत्तिएर हो कि अथवा के हो होइन। त्यो कारणले पनि त्यहाँको त्यो घटनालाई पत्ता लगाउनको लागि गाह्रो परेको छ, मान्छे समात्छ लान्छ। अनि अर्को कुरा मलाई के लाग्छ भने हामी जुनसुकै पार्टीको भए पनि त्यो घटना त्यो अपराधीलाई चाहिँ लुकाउनु हुन्न भन्ने मेरो मान्यता। म आफू एउटा उपाध्यक्ष भइरहँदा दोहोरिन सक्छन्।
भोलि बिहान त्यस्तै घटना फेरि दोहोरिन सक्छन्।
र अहिले फेरि पछिल्लो समयमा के पनि भएको छ भने मान्छे गेटबाट भित्र नछिर्दै, तर प्रहरी प्रशासनले त्यस्तो त नगरेको होला होइन, उसले आफ्नो नियमअनुसार कानुनअनुसार गरे होला, तर बाहिरबाट देख्दा के देखिन्छ भने त्यहाँ कुन पार्टीको मान्छे परेको छ त, अनि नेताहरूले गेटबाट भित्र नलाँदै फोन गर्ने अवस्था होइन, त्यो मेरो मान्छे त्यहाँ यस्तो नगर भन्ने अवस्था, त्यस्तो पनि हाम्रो यता कता देखिन्छ। त्यसकारण यो अपराधीलाई कुनै पनि हालतमा लुकाउन हुन्न, यसलाई बाहिर ल्याउनुपर्छ। अहिले यो केस छ नि, जुन यो घटना छ अब
यो छोरा चाहिँ कहाँ छन् भन्ने कुरा अहिलेसम्म पत्तो छैन।
छैन। यसले के गरेको छ भने प्रहरी रातिदेखि चाहिँ लागेको छ, अनि हाम्रो सही साहबको नेतृत्वमा यतापट्टि पनि यो झोला चाहिँ त्यसको यहाँ पर यो हाम्रो नयाँ पोखरा उसको नागरिकता अनि झोला कपडाहरू सबै त्यो नयाँ पोखरा एउटा पसलदेखि हाम्रो त्यो पसल बजार साइड भयो, त्यसको परपट्टि एउटा ऊ छ कि त्यो के अरे प्रतीक्षालय, त्यो प्रतीक्षालयमा उसको झोला भेटिएछ त्यो बिहान प्रहरीले भेटाएको छ होइन।
ए अँ अँ हजुर। कतिखेर भेटिएछ? ए अँ अँ अँ
अनि त्यसलाई लोकेसनबाट हस्तीचोर खाली खुट्टा एकजना मान्छे दौडिरहेछ भन्ने आएपछि त्यहाँबाट पनि मान्छे परिचालित छ, देश साहबको टिम आएको छ त्यहाँ, सबै त्यहाँको स्थानीय मान्छेहरू लागेका छन्, अझै पनि पत्ता लाग्न सक्छ।
अँ
हामीलाई के लाग्छ भने अब त्यस्तो दुईवटा मार्ने नियतले जो कुटपिट हो त्यो मार्ने नियतले जो जस्तो लाग्छ, किनभने यहाँ अब हामीलाई सुन्नमा आएको के पनि छ भने त अहिले मरेनस् भने पनि फेरि म फर्केर आएर मार्छु भन्ने जस्तो शब्द पनि प्रयोग गरे उसले भनेर
यो मार्ने नियतले नै कुटपिट गरेको जस्तो लाग्छ तपाईँलाई? र अर्को कुरा जसलाई कुटपिट गरियो, जो हुनुहुन्छ यहाँ चोटपटक लागेको अथवा अहिले मृत्यु पनि भयो, उहाँलाई चेक गर्दाखेरि मदिरा सेवन गरेको भेटाउनु भएको थियो?
भयो।
के छ तपाईँलाई जानकारी?
अहिले पोस्टमार्टम हुँदैछ, उहाँको पोस्टमार्टम हुँदैछ।
ए ए अझै जानकारी आएको छैन।
उहाँले मदिरा चाहिँ सेवन गर्नुहुन्थ्यो, तर हिजो के गर्नुभएको थियो त्यो पोस्टमार्टमले देखाउँछ होइन। अब हाम्रो झै झगडा त उहाँहरूको के भने यो जुन घटना घटाउने यहाँको छोरा छ नि, त्यो छोराले चाहिँ उसले त्यो सेवन गर्ने के भन्छ चिलिम के त्यो के खान्छ अरे त्यो गाँजा, त्यो उसले त्यो गाँजा पनि प्रयोग गर्ने रहेछ भन्ने अहिले हाम्रो प्रहरीबाट होइन त्यो कुराहरू आएको छ।
झै झगडाको कारण चाहिँ अँ अँ अँ
उसको रुममा त्यो त्यस्ता खालको गतिविधिका ती त्यो त्यसमा प्रयोग हुने सामानहरू होइन ती भेटिएका छन्।
अँ हजुर।
उसले गाँजा प्लस मदिरा होइन यस्तो पनि उसले सेवन गरेको र ऊ कस्तो भने आवारा टाइपको के मान्छे कसैले भनेको पनि नमान्ने, अब यहाँ छिमेकीहरूलाई पनि त थाहा छ नि, उहाँ अब आफ्नै तालले हिँड्ने त्यस्तो खालको त्यो छोरा चाहिँ अहिले अब त्यो अहिले 25-26 वर्षको उमेरको उहाँ अविवाहित हो र उहाँका दुई भाइ छोरा होइन, एउटा विदेशतिर हुनुहुन्छ।
अँ अँ हजुर हजुर। अँ अँ हजुर। अँ अँ
र अब यो घटना यस्तो
यो घर परिवारको सबैले मादक पदार्थ सेवन गर्नुहुन्छ भन्ने कुरा सुन्यौँ नि हामीले, के होला त्यो?
मादक पदार्थ त आमा छोरा के अरे बाउ छोराले त अब गरेको हामीले अब गर्छ भन्ने कुरा थाहा भयो होइन, तर उहाँको के अरे हुनुहुन्छ नि हाम्रो दिदी, जो उहाँले त्यो जुन अपराधीको आमा, उहाँले चाहिँ त्यस्तो मैले थाहा पाइनँ है मदिरा सेवन गर्छ भन्ने हामीले
अँ अँ आमा।
यहाँ चाहिँ तपाईँले जनचेतनाको कमी छ, अलिकति शिक्षित छैनन् भन्नुभयो, तर यही इस्माका अलिकति अलि टाढाका जिल्लाहरूमा यही इस्माका व्यक्तिहरू मन्त्री लेभलसम्म नि पुग्नु भएको छ, शिक्षित हुनुहुन्छ।
अब त्यसरी।
गुल्मीको त इस्मा भनेको मुटु हो राजनेताको लागि पनि भन्ने खालको कुरा पनि सुन्छौँ हामीले। त्यो चाहिँ कसरी यस्तो फरक भयो?
अब यस्तो छ होइन, यहाँ मन्त्रीज्यूको गाउँ पनि हो होइन, यो हाम्रो मान्य गोकर्ण विष्ट अब पहिले ऊर्जा मन्त्री हुनु, अहिले श्रम मन्त्रीबाट पनि अहिले सांसद हुनुहुन्छ होइन। अब यहाँ एकदम छवि भएको राष्ट्रिय अन्तर्राष्ट्रियमा परिचित मान्छे, तर यहाँ मन्त्री भयो भन्दैमा यो सबै कुरा कस्तो नि हामीले सचेतनाका कार्यक्रमहरू धेरै अगाडि बढाएका छौँ, तर यो मान्छेलाई के भने त्यो ठाउँमा पुर्याउनको लागि त अलिकति टाइम चाहिँदो रहेछ। जस्तै अहिले अलिकति तपाईँ देख्न सक्नुहुन्छ, अहिले हाम्रो बुल्माको कुमाल र अन्तको कुमालमा तुलना गरौँ, बुल्माले धेरै फड्को मारिसकेको छ अहिले। जुन त्यो बुल्माको कुमाल बस्ती छ नि, त्यहाँ अहिले सबै साना साना उद्यमीहरू अहिले उद्यमी गरेको छ, पसल राखेको छ। अस्ति एकजना भाइले त्यो हेयर कटिङको ऊ खोलेर रहेछ, हामीले तँलाई हामी प्रोत्साहित गर्छौँ, बाबु अब तिमीलाई के के चाहिन्छ यहाँ सामानहरू, हामीलाई पनि खुसी लाग्छ नि। हो त्यहाँको कुमाल र अन्तको कुमालमा फरक छ। हामीले त्यही ठाउँबाट, त्यही स्टेपबाट, त्यही दलितको पिछाडिएको वर्गबाट, त्यही जनजातिको वर्गबाट यी कुराहरू अगाडि लानुपर्छ। हामीले धेरै तपाईँको सायद हाम्रो गुल्मी जिल्लामा एक मात्र स्थानीय तह होला, मैले पहिलेको सिडिओ साहब छँदा पनि यदु सर हुनुहुन्थ्यो अनि हाम्रो एस साहब हुनुहुन्थ्यो, उहाँहरूलाई पनि रिक्वेस्ट गरेर म आफै अनि कार्यपालिका निर्णय गरेर हामीले यस्ता सचेतना कार्यक्रमहरू हामीले उहाँहरूसँगै धेरै कार्यक्रमहरू गऱ्यौँ। अहिले पनि मैले के गरिरहेको छु भने मेरो पटक पटक यही विषयमा तपाईँलाई कति चिन्ता छ म्याडम, अहिले पनि डिएस साहबले मसँग अघि 15-20 मिनट जति कुरा गर्नुभएको थियो इस्माको बारेमा होइन। एउटा तपाईँको राम्रो छ मदिरा नियन्त्रण अभियानमा लाग्नु भएको छ। अर्को कुरा मैले के भनिरहेको छु भने अब इस्मामा धेरै घटना घट्न थाले, त्यसकारण अब हामीले यसलाई समस्याको समाधान गर्नको निम्ति तपाईँ हामी सबै लाग्नुपर्छ। यसको समस्याको समाधान के हो त? अब सिडिओ साहेब, एसपी साहेब, डिएस साहेब सबै मिलेर अब हामीले के गर्नुपर्छ, अब यो फरक पाटोबाट नगइने इस्मामा यी कुराहरू समस्याको समाधान हुँदैन। हामी कसरी जाउँ, असुरक्षाका कुराहरू तपाईँ अब यसले खोलो बेल्ट लाइनमा अहिले के छ भने हामी अहिले पनि हेर्दा मैले अस्ति सिडिओ कार्यालयमा सिडिओ साहबसँग अनि डिएस साहबसँग कुरा गरेँ। हामी अहिले अब त्यहाँ कहिलेकाहीँ तमघासुदी कार्यक्रम जाँदा मैले आफूले बाइक चलाउँछु, म साँझ पनि कहिले 8-9 बजी पनि मलाई डर नलाग्ने, म सही बाइकमा आउँथेँ। अब त्यहाँ जङ्गल छ, त्यो जङ्गलमा अहिले पनि मलाई के लाग्छ भने बरु त्यो जङ्गलमा मलाई डर लाग्दैन, तर त्यो खोलो बेल्टको दायाँ बायाँ मान्छे केटाहरू बसेको हुन्छ कि त्यो गाँजा साँझा खाने। अहिले के छ नि यो कोभिडको कारणले मान्छेभरि सबै यता आइरहेछ अनि यहाँ रोजगार छैन, मान्छे बिजी छैन।
हो हो।
मान्छे केमा छ भने यही मदिरामा छ, यही गाँजामा छ, यही भाङ धतुरा खाने अनि घटना घटाउने यही कुरामा अहिले धेरै मान्छेहरू जो युवाहरू अहिले फर्किराख्नु भएको छ, उहाँहरूलाई अब अहिले हामीले तत्काल केही कुरा त हामीले गरेका छौँ, तर तत्काल सबै कुराको समस्याको समाधान गर्न त सक्दैनौँ, हामीले बिस्तारै गर्ने हो। त्यसकारण यी यावत कुराले गर्दाखेरि मान्छे अहिले खाली छ, बिजी छैन, मान्छेको रोजगार छैन होइन। यो यावत कुराले गर्दा पनि घटना घटिरहेको छ होइन, हाम्रोमा मात्रै त होइन, तर यहाँ इस्मामा के छ भने अलिकति बढी होइन, अलि तपाईँहरू सबैले बुझ्नुहुन्छ इस्मामा अलिकति बढी छ।
बढी छ।
अब यसलाई नियन्त्रण गर्नको लागि, अब यसलाई यो समाज सुधार्नको लागि, अब यी विभिन्न घटनाबाट अब हामी कसरी जोगिने, हामीले यसलाई कसरी नियन्त्रण गर्ने भन्ने कुरामा यो सरकारको पनि र अरू सबैको यसमा पूर्ण रूपमा सहयोग र साथ रह्यो भने हामीले अब पूर्ण रूपमा हामीले नभए पनि आंशिक रूपमा हामीले यसलाई व्यवस्थापन गर्दै जान सकिन्छ होला। तर अहिले हामीलाई अत्यन्तै दुःख लागेको छ, अत्यन्तै दुःख लागेको छ। जस्तै इस्मामा जुन घटना तपाईँको इस्मामा कस्तो खालका घटना घटिरहेको छ अहिले पछिल्लो यो समयमा होइन, अहिले झुडेर मर्ने केस पनि अत्यन्तै बढी छ, झुडेर मरेको इस्मामै बढी छ।
बढी छ। हो हो।
त्यसकारण अब यो हराउने होइन, लोट्ने यी कुराहरू पनि अलिकति बढी छ। र यो बलात्कारीको बरु यो एक वर्ष यता यो बलात्कारको केस पनि त्यति कम भएको छ, किनभने अब यहाँबाट जुन घटना घटाउने मान्छेहरू अहिले हुनुहुन्छ, यसको सजाय पाएपछि मान्छे अलिकति त्यसमा थोरै होइन, मान्छेले जुन गल्ती गरेछ त्यो गल्तीको सजाय पाएपछि मान्छेलाई डराउने होइन, त्यस्तो खालको अहिले बलात्कारको केस चाहिँ अलिक कम छ।
अलिक कम भयो क्या। पायो भने अलिकति डराउँछ, कम पनि हुन्छ। हो।
र यहाँ तपाईँको हाम्रो रिसोर्सले पनि के देखाउँछ भने अझै हजुरले भन्नु नि, यहाँ अब सबैले मदिरा सेवन गर्छ अरे भनेर भन्नुभयो नि, मैले ठ्याक्कै उहाँले त सेवन गर्नु चाहिँ गर्नु थाहा छैन, तर हाम्रो रिसर्चले के देखाइरहेको छ भने इस्मामा 50% महिलाले मदिरा सेवन गर्छन् भन्ने छ।
ए हजुर।
हाम्रो रिसर्चले त्यही देखाइरहेछ। त्यही कारणले गर्दा म एउटा महिला मान्छे यो मदिरा नियन्त्रण अभियानमा म यसरी फ्रन्ट लाइनमै मैले त्यहाँ गएर रक्सी झिकेको छु, मैले मान्छेलाई के अरे जरिमाना गराउनलाई मैले आफै प्रेरित गर्छु होइन, सबैबाट चुनौती छ मलाई होइन। तर मलाई के लाग्छ भने
होइन, हामी धेरै धेरै तरिकाबाट तपाईँको प्रशंसा हामी सुनिरहेकै हुन्छौँ।
हजुर
आशा गर्छौँ अब चाँडै नै इस्मा गाउँपालिका सुन्दर स्वच्छ हुनेछ।
एकदम यसमा तपाईँहरूको हो एकदम तपाईँहरूको पनि यसमा साथ र सहयोग रहनेछ होइन, रचनात्मक सहयोग यहाँहरू पनि रहनेछ र हामी पनि यसमा यो घटना पत्ता लगाउनको लागि र तत्काल यसलाई कानुनको दायरामा लानको लागि अब हामी एकदम लागेका छौँ।
यो हत्या, बलात्कार लगायतका यी विविध घटनाहरू हुने छैनन्।
यो हजुरहरूले देख्नुहुन्छ अहिले पनि हामी फिल्डमा छौँ, सबैतिर हामीले जानकारी गराएका छौँ, लौ न तपाईँहरूले सहयोग गर्नुहोस् भनिरहेका छौँ। त्यसकारण यो घटनाको हत्यारा तत्काल पत्ता लगाएर कानुनको कटघरामा लानलाई
यो घटनाको जुन घटना घटाउने हत्यारा त पत्ता लाग्ला, यही घरको आफ्नै छोराले घटा भनिसके पछाडि त्यो भागेको पक्रेला, प्रहरीले घेराबन्दी गरिसकेको छ जताततै।
छोरा हो गरेको
त्यो तलको त्यो खोलानिरको एउटा होटेलको थियो नि घटना, त्यो घटनाको लागि तपाईँहरूले फोर्स गरिरहनु भएको छ कि त्यो सेलायो?
हो एकदम गरिरहेछ। मैले पटक पटक, म महिला मान्छे, मैले पटक पटक सिडिओ कार्यालयमा ढोका ढकढकाउन गएको छु। म एसपी साहबसँग जीपरका मैले ढोका ढकढकाउन गएको छु, डिएसपी साहबलाई भनिरहेको छु होइन, यो घटना किन यसरी भएको छ। अब उहाँहरूले के भन्नुहुन्छ भने अब ठिकै छ, यसलाई हामीले त्यसरी उहाँहरूले फेरि चटक्कै माया मारेर उहाँ बसेको पनि होइन, दैनिक रूपमा उहाँहरूले मान्छेहरूलाई शङ्का लागेको मान्छेलाई त्यहाँ लाने, सोधपुछ गर्ने। अहिले पछिल्लो समयमा के छ भने प्रहरीले अलिकति आफ्नो अधिकारबाट अलिकति उ गरिरहेछ कि मान्छेलाई के अब यहाँ प्रहरीले के एक दुई लौरा लायो भने अलिक कानुनको कडेरा जाने होइन, प्रहरीलाई जो अलिकति उल्टो गर्ने त्यस्तो पनि छ। मान्छे जुन अपराध गरेको मान्छे सहजै स्वीकार्दैन, मैले अपराध गरेको छु भनेर कोही पनि जान्न। त्यसकारण प्रहरीहरूलाई पनि अलिकति उहाँहरूको विवेक प्रयोग गर्न पनि दिनपर्छ भन्ने मलाई लाग्छ कि मलाई आफूलाई लागेको होइन।
हो, हजुर।
उहाँहरूले छुट्टै किसिमले आफ्नो छुट्टै किसिमले उहाँहरूले अनुसन्धान गर्ने कुरा, अनुसन्धानको पाटोमा अनि उहाँहरूले आफूले विवेक पुर्याउने ठाउँमा प्रहरीहरूलाई पनि हस्तक्षेप गर्न हुन्न। र यो तलको घटनाले के जनाइरहेको छ भने इस्मामा अब जे गरे पनि खासै अपराधी पत्ता लाग्दो रहन्छ भन्ने त्यस्तो एक खालको सन्देश पनि होइन, त्यसरी गएको
एकदम एकदम हो, त्यसले झन् घटना घटाउने
भ्रम फैलाइरहेछ।
देखिन्छ, भरम फैलिएको देखिन्छ। हामीलाई पनि एउटा जनप्रतिनिधि, म एउटा उपाध्यक्ष त्यो बाटो हिँडिरहेको छ, हामी त्यो घटनामा पनि धेरै ठाउँमा जान्छौँ, त्यहाँका जनताले प्रश्न उठाउने गर्छन्, स्वाभाविक हो।
प्रश्न उठाउने गर्छन्, हामी असुरक्षित महसुस भइरहेछ, तपाईँहरूले कसरी सुरक्षा गर्नुहुन्छ भनेर। अहिले मैले जिल्लामा पनि अस्ति पनि सिडिओ साहबसँग, डिएस साहबसँग कुरा गरेँ, त्यहाँ एउटा सुरक्षाको टिमलाई त्यहाँ स्थापना गर्नु पऱ्यो। कहाँ गर्ने सर, हामीले के सहयोग गर्नुपर्छ खोलो बेल्टमा अहिले त्यति असुरक्षित छ त्यहाँ भन्दा मैले होइन, एकदम त्यहाँ एउटा सिसी क्यामेरा पनि जडान गर्ने भनेर हामीले कुरा लैरहेछौँ होइन।
हो, त्यो पुलको आसपास चाहिँ एकदम असुरक्षित छ।
र अहिले त्यहाँ सुरक्षाको चौकी जो होइन, त्यो चौकीलाई त्यहाँ स्थापना गरेर त्यही जो अब हाम्रो यो हुलाकेदेखि अगाडि होइन, छल्दीपनादेखि त्यो बिचमा एउटा चौकी स्थापना गरेर त्यहाँ अलिकति जनशक्ति बढी उ गरेर अहिले हामीले त्यो पनि उ गरिरहेछौँ।
हजुर।
अब धेरै यो यसले अलिकति हामीलाई पनि होइन यो घटना पत्ता लगाउन अत्यन्तै दुखी तुल्याएको छ। तथापि मैले के भन्छु भने पटक्कै स्थानीय तहबाट पटक्कै त्यहाँको जनताहरूले, त्यहाँको नजिकको छिमेकले पटक्कै सहयोग गरेको छैन। त्यो घटना पत्ता लगाउनको लागि त थोरै त सहयोग त गर्नु पर्यो नि।
पऱ्यो।
कि म यही मिडिया मार्फत भन्छु, उसको दाजुले जब उसको जुन त्यो घटना घटे, जुन मृत्यु भयो, उसको दाजु त सँगै होटल गर्छ नि त, उसले जो त्यहाँ प्रष्ट रूपमा यो भनेर यो यसरी भनेर त्यो प्रष्ट रूपमा बताइरहेको अवस्था छैन।
हो हो, बयानै दिइरहेको छैन।
कसैले एकदम बयानै दिएको छैन, बयान फेरिरहेछ।
हो हो,
अहिले एउटा कुरा गर्छ, अहिले मैले तपाईँले सोध्नु भने एउटा कुरा गर्छ, मसँग अर्को कुरा गर्छ होइन। हामी पनि धेरैचोटि उसलाई आफ्नै दाइले त्यो ठाउँबाट प्रष्ट रूपमा बताइरहेको छैन भने अलिकति सुरक्षाकर्मीलाई यी घटनाहरू पत्ता लगाउन अलि गाह्रै पर्छ। त्यसकारण मैले जो जो आफ्नो ठाउँमा जो परोस् के होइन, जो होस्, यो घटना चाँडोभन्दा चाँडो यो पत्ता लाग्नुपर्छ भनेर हामीले दबाब पनि दिइरहेका छौँ, लागिरहेको। त्यसकारण यो अपराधीलाई छुट दिन हुन्न, अपराधीलाई हामीले अब त्यो एकदम कानुनको कठोरमा, यदि यहाँको दिदी जो मोतियार रहेछ उहाँ पनि रहेछ भने उहाँ पनि जेलमा जानुहुन्छ।
छोड्ने कुरै हुँदैन। हो।
हामीले छुट दिनेवाला छैन। यहाँ कसैको आफन्त पर्छ भनेर हामी छुट दिन्नौँ र उहाँहरू पनि सकारात्मक हुनुहुन्छ होइन।
त्यही त।
हस्, धन्यवाद तपाईँलाई।
हस्, धन्यवाद हजुरलाई पनि।
अमलापुर अनलाइन, हरपल तपाईँको साथमा।